गजल गंगा। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। बालापनका साथीहरूसित रमाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। कति दिनसम्म बस्ने होला एक्लो भएर यहाँ, कति दिनसम्म बस्ने होला एक्लो भएर यहाँ। असल साथी पाए छिट्टै घरबार जमाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। परदेश निस्किए जब आमा बाबाको आशीर्वाद लिएर, परदेश निस्किए जब आमा बाबाको आशीर्वाद लिएर, साँझ बिहान छाक टार्न दुई पैसा कमाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। कति बस्छौ प्रिया जन्मेकै गाउँमै तिमी अब, कति बस्छौ प्रिया जन्मेको गाउँमै तिमी अब। आऊ मेरै साथ सहरमा तिमीलाई घुमाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। दिनभरि काममा नै दिन बित्छ मेरो परदेशमा, दिनभरि काममा नै दिन बित्छ मेरो परदेशमा। साँझ पख आफ्नै गाउँ सम्झी टोलाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। बालापनका साथीहरूसित रमाउँछु होला। धेरै वर्ष भयो दशैं अनि तिहार मनाउँछु होला। प्रिय गजलमन, अछाम जिल्ला स्वरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगा लिएर तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईले सुन्न सक्नुहुन्छ सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजल मन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल जबसम्म मैले सास फेरिरहन्छु तबसम्म तिम्रै बाटो हेरिरहन्छु।
जबसम्म मैले सास फेरिरहन्छु, जबसम्म
जबसम्म मैले सास फेरिरहन्छु तबसम्म तिम्रै बाटो हेरिरहन्छु। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भए होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। यसै क्रममा मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। केही कोशीले खायो, केही कर्णालीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो, भोक्से आयो देशको माटो बाढीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो। ए सरकार केही त गर आमा रोइरहिछिन्, ए सरकार केही त गर आमा रोइरहिछिन्, भएका जति सबै छोरा खाडीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो। ती दूर बस्तीहरूको झन हालत के होला, ती दूर बस्तीहरूको झन हालत के होला, खानुसम्म हिलो धुलो राजधानीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो। अब के के खान बाँकी छ बताइदिनुस्, अब के के खान बाँकी छ बताइदिनुस्, भएको एउटा देश त भ्रष्टाचारीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो। एउटा टुहुरोको त्योभन्दा ठूलो पीडा के हुन सक्छ, एउटा टुहुरोको त्योभन्दा ठूलो पीडा के हुन सक्छ। आमाले दोस्रो बिहे गरिन्, बालाई बिरामीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो, भोक्से आयो देशको माटो बाढीले खायो, केही कोशीले खायो, केही कर्णालीले खायो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारेश्वर गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ, सिकाउँदिनौ बाँच्न भने मर्न सिकाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। जति नशा पिउँदै जान्छु तिम्रो याद बढ्छ, जति नशा पिउँदै जान्छु तिम्रो याद बढ्छ, बरु पहिले प्यालाभित्र जहर मिसाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। प्रतीक्षामा कति जल्छ यो आशाको दीप, प्रतीक्षामा कति जल्छ यो आशाको दीप, सक्छौ भने बर्तन थप नत्र निभाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। अब मूल्यन भयो मुटु त्यो प्रेमको खातिर, अब मूल्यन भयो मुटु त्यो प्रेमको खातिर, लिलामीमा जसले लिन्छ कतै फिजाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। यो जिन्दगी जिउनुभन्दा हतारमा छ मर्न, यो जिन्दगी जिउनुभन्दा हतारमा छ मर्न, छोडी जान्छु यो धरती नै छिट्टै बिदाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। सिकाउँदिनौ बाँच्न भने मर्न सिकाइदेऊ, प्यार दिलाइदेऊ कि त विष पिलाइदेऊ। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो केदारेश्वर गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल माया गर्छु तिमीलाई जुनी जुनी भन्ने पनि स्वार्थी बनी हिँडी गयो मनमा ज्वाला सल्काई अनि।
माया गर्छु तिमीलाई जुनी जुनी भन्ने पनि, माया गर्छु तिमीलाई जुनी जुनी भन्ने पनि, स्वार्थी बनी हिँडी गयो मनमा ज्वाला सल्काई अनिलाई।
प्रिय गजल मन, माया गर्छु तिमीलाई जुनी जुनी भन्ने पनि स्वार्थी बनी हिँडी गयो मनमा ज्वाला सल्काई अनि। प्रिय गजल मन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राधिका भट्टजीले प्रेषित गर्नुभएको छ। महाकाली नगरपालिका 1 कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राधिका भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। मनको पाप मेटाउन अमृत झैं जलेको आहार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। सेवा दान पूजा अर्चना लागेका छन् धर्मान्तहरू। सेवा दान पूजा अर्चनामा लागेका छन् धर्मान्तहरू। धर्मको महिमालाई नबुझ्नेहरूले सिधै यहाँ मारा मार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। भिक्षा माग्नेलाई दान नदिएर दिन रात ईश्वरको नाम जप्नेहरू। भिक्षा माग्नेलाई दान नदिएर दिन रात ईश्वरको नाम जप्नेहरू। मै हुँ धर्मको माता पिता भनेर जताततै धर्मको अहंकार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। तनलाई सफा गरी मनमा पापको घडा भरी नभन आफूलाई धर्मात्मा तेरा जस्ता। तनलाई सफा गरी मनमा पापको घडा भरी नभन आफूलाई धर्मात्मा तेरो जस्ता। धर्मात्माले बाहिरी नर्म भित्रबाट धर्मको बहिष्कार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो। मनको पाप मेटाउन अमृत झैं जलको आहार गर्यो। गंगा नुहाएर तीर्थयात्रीहरूले आफ्नो दुःख पार गर्यो।
प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो महाकाली नगरपालिका 1 कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राधिका भट्टजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र राधिका भट्टजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ। महेन्द्रनगर भाँसीमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हँसायो त कुनै पल रुवायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले, यी आँसुको ताल बनाई नुहायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले। दूर बनाउने सुर गरी मौका पार्दै आज, दूर बनाउने सुर गरी मौका पार्दै आज, आफ्नै हातले विष घोली खुवायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले। मेरा सारा सपना र कुनै पलका यादलाई, मेरा सारा सपना र कुनै पलका यादलाई, खाडल कुरी पुर्यो अनि कुहायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले। मनैभरि माया थियो मात्र उसैका लागि, मनैभरि माया थियो मात्र उसैका लागि, थाहै नदी छेउ पार्दै चुहायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले, यी आँसुको ताल बनाई नुहायो उसैले, हँसायो त कुनै पल रुवायो उसैले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो। महेन्द्रनगर बाँसीमा बसोबास गर्दै आउनुभएकी र ब्रिस्टन कलेज बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। कार्यक्रम गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौं। प्रिय गजल मन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा साभार गर्ने गर्छौं। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। मल्लिका कार्कीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिडमै भए पनि एक्लै
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ। मल्लिका कार्कीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भए होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। खै कसरी ती दुई बीच प्यार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ, चोखो माया गर्ने के यहाँ हार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। बाँच्ने आधार प्यार नै थियो त्यसैले, बाँच्ने आधार प्यार नै थियो त्यसैले, आज त्यही मान्छे गजलकार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। मनको बह लेख्दैछ गजलका शेरमा, मनको बह लेख्दैछ गजलका शेरमा, गजल नै उसको जिउने आधार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। प्यार उसले गर्यो समाजले औला उठायो, प्यार उसले गर्यो समाजले औला उठायो, र त धोकेबाज आज यहाँ संसार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। जब माया पायो अनि मात्र ऊ निको भयो, जब माया पायो अनि मात्र ऊ निको भयो, र त माया नै उसको लागि उपचार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ, चोखो माया गर्नेकै यहाँ हार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, तपाईका गजलहरू कार्यक्रम गजल गंगामा साभार गर्दा गर्दै हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, त्यसैमाथि सुमधुर बोली वचन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, बिर्सन धेरै गाह्रो रहेछ यो पवित्र माया, बिर्सन धेरै गाह्रो रहेछ यो पवित्र माया, तिमी नै मेरो दिलको धड्कन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, माया पिरतीको खिल्ली गर्दैछ समाजले, माया पिरतीको खिल्ली गर्दैछ समाजले, आज आएर तिमी परिवर्तन भएपछि, तिमी मेरो एउटै मुटु अनि मन भएपछि, मेरो यो चोखो मायामा बाढी पहिरो आयो, मेरो यो चोखो मायामा बाढी पहिरो आयो, प्रेममा एकासी तिम्रो असमर्थन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, तिमी बिना उदास अनि निराश भएको छु, तिमी बिना उदास अनि निराश भएको छु, मर्दैछ आशा अन्धकार जीवन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि, त्यसैमाथि सुमधुर बोली वचन भएपछि, तिम्रो मेरो एउटै मुटु अनि मन भएपछि।
प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको थियो सिन्धुपाल्चोकबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजल मन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने रहेछौं। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल जुनी जुनी तिम्रै हुन पाए कस्तो हुन्थ्यो होला, न त मुटु दुख्थ्यो होला न त मनै रुन्थ्यो होला। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनोका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
जुनी जुनी तिम्रै हुन पाए कस्तो हुन्थ्यो होला, पाए कस्तो हुन्थ्यो होला।